हेलो, नमस्ते, कोनिचिवा सबैजनालाई। Welcome to my new vlog. Background music खतरा खतरा हाल्नु है, कपिराइट। रनिङ गर्नलाई आनन्दको।
Oh, good. Two, three, एकैचोटि, four, five, six, seven, eight.
चाहिँ हिँड्दा हिँड्दा मणिपाल आइपुग्यो। यो चाहिँ मणिपालको होस्टेल हो है। डर लाग्दो आवाज छ खोलाको। आसी जिन्दाबाद। जेन्जी हो। हेलो, नमस्ते, कोनिचिवा सबैजनालाई। Welcome to my new vlog. आज फेरि अर्को शनिबार हामी लङ वकमा जान लागेको। आजको लङ वक चाहिँ बाठुले चौरबाट हुँदै उता माथिबाट तल झरेर भलामतिर जाँदैछौँ। भलामतिर होइन दाइ? आज पनि मसँग हुनुहुन्छ घार्मी फिटनेस ग्रुपको मेम्बरहरू होइन, कमल राई, सङ्गम पौडेल र हितमान दाई। ल, आज हामी चारजना मात्रै छ। रोशन बासलाजी आउनु भएन है। सोह्र श्राद्ध लाग्यो अरे। घरैबाट हेर्नु यो भ्लगमा। ब्याकग्राउन्ड म्युजिक खतरा खतरा हाल्नु है, कपिराइट हानिदिन्छ। साथीहरू, हामी चाहिँ अहिले काली खोलामा आइपुग्यौँ। यो चाहिँ काली खोलाको पुल भयो। काली खोला चाहिँ किन भनेको भने पहिला कालो थियो होला, त्यही भएर होला। खतरा बढेछ है, अरू बेला त सानै हुन्छ होला यो खोला। अब काली खोला पुल तरेर हामी फेरि अगाडि बढ्छौँ। र थियो, पौडी खेल्ने ठाउँ थियो। काली खोला भलाम पुल, लम्बाइ 37 मिटर। मेरो चाहिँ फर्स्ट टाइम हो यतातिर आएको, रमाइलो भइरहेछ। बाटो पनि राम्रो रहेछ यताको। तल चाहिँ एउटा ढुङ्गे पुल रहेछ। हामी चाहिँ अब पारी जान लाग्यो हेर्नलाई। खतरा रहेछ है पुल चाहिँ। मर्निङ। के त्यो ढुङ्गा हो? यो बिचको ढुङ्गा चाहिँ खतरा रहेछ है। रुख हो कि ढुङ्गा? ढुङ्गै हो? ए, कसरी बिचमा त्यसरी ठडेर बसेको है? ल होइन है, ढुङ्गा रहेछ खतरा। हजुर? उतासम्म गएर हाम्रो।
नेपालमा चाहिँ जता गए नि खोला झुलुङ्गे पुल चाहिँ हेर्न पाइन्छ जे होस्। झुलुङ्गे पुलको खोला नालाको कमी छैन नेपालमा। ल साथीहरू, अब झुलुङ्गे पुल पनि तरियो, हेरियो। अब फेरि हामी अघि बढ्दैछौँ भलाम डाँडातिर। ल। सङ्गमको इलाका रहेछ नि त यो त। होइन, यता चाहिँ सङ्गम बस्ने यतै हो, बाटुला चौकतिर तेरा भनेको हो। यहाँ चाहिँ अलि एक्सिडेन्ट हुने गर्छ हो। यहाँ चाहिँ पहिरो पनि गएको रहेछ यार। खोक्रो छ क्या हामी त।
त्यही भएर यो ढुङ्गा राखिदिएको, योभन्दा उता हिँड्नु पऱ्यो।
ए, यहाँ चाहिँ यस्तो रहेछ है। यो भिडियो हेरेर कोही आउँदै हुनुहुन्छ भने अलिकति बी केयरफुल भएर हिँड्नु होला यहाँ।
त्यहाँबाट त झर्ना आउँछ नि।
यता पनि छुट्टै रहेछ है फेरि। हाम्रो चाहिँ हिँड्दा नपुगेर अलि थाके जस्तो भएन, पुसअप हान्नु पऱ्यो बिचमा एक टाइम। ल, तिनजना चाहिँ पुसअप हान्ने। कस्तो नर्मलै हान्ने?
होइन, क्ल्याप।
क्ल्याप? क्ल्याप त ट्राई गरेको छैन कहिले नि यार।
यस्तो है, टोपी खोलेर। ओ गुड। टू, थ्री, एकैचोटि, 4, 5, 6, 7, 8।
ल, मजा आयो।
Clap push-ups.
यहाँ चाहिँ मुलको पानीहरू सिक्या हो। हामी चाहिँ टक्क अब यसो मुखसुख धोएर पानी पिउनु पर्ला। कमलले थाहा पाउँछ कि पानी मिठो छ कि छैन। ल, ट्राई गर। हो, नखाने हो? मुख मात्रै धुम्न त है। नखाने हो, मुख धुम्न। यहाँबाट चाहिँ सरनकोट डाँडा पनि देखिँदो रहेछ। कुन ठाउँ हो दाइ यो?
भलाम।
भलाम? भलाम देउराली रहेछ ल। यो ठ्याक्कै चोक होला होइन? भलाम चोक होला। यो चाहिँ भलाम चोकमा आइपुग्यो हामी हिँड्दा हिँड्दै। अब यताबाट कता लाग्छौँ दाइ हामी? सिधै जाने? यताबाट चाहिँ कता पुग्ने हो? के गुफा रे? हरिहर गुफा? ए। ल, यताबाट माथि गयो भने चाहिँ तपाईँहरू हरिहर गुफा यहाँबाट 1 किलोमिटर रहेछ। डाँडा गाउँ इको रिसोर्ट पनि रहेछ माथि। तर हामी चाहिँ बिहान हिँडेको भए यतातिर जान्छ, कहाँतिर जान्छ। यो चाहिँ भलामको फेमस ग्राउन्ड रहेछ। ल, ठुलै रहेछ ग्राउन्ड पनि। 11 साइडको फुटबल खेल्न मिल्छ यहाँ। चौतारो पनि राम्रो रहेछ। भलाम चाहिँ ठाउँ मलाई एकदम मन पर्यो, राम्रो रहेछ ठाउँ। पिस लभरहरूलाई आनन्द।
मलाई चाहिँ घर मन पऱ्यो।
यो घर पनि राम्रो बनाउनु चाहिँ कस्तो होला। ल। यो घर बनेको मान्छेले हेर्नुभयो भने मेरो घर हो भनेर कमेन्ट गर्नु होला कि। त्यस्तै भन्छ होइन र, यो भिडियो उहाँसम्म पुर्याइदिनु होला भनेर हाल्छ नि मान्छे। त्यस्तै यो भिडियो हेऱ्यो भने यो घरको धनीसम्म पुर्याइदिनु होला। युट्युबर सन्दीप गुरुङको भ्लगमा आयो। घरै भाइरल बनाइदियो हो क्या। ठिक छ। हामी चाहिँ ल हेर्नु कुन ठाउँमा आइपुग्यो भने यहाँबाट चाहिँ
यता गयो नि हुन्छ कि दाइ, मणिपाल नगए नि कि
भलाम कटेर मणिपाल जाने बाटोतिर आइपुग्यौँ।
केही छ नि।
अब हामी
खसिला खसिलाको बाटो छ नि यता, नगए
यो चाहिँ मणिपालतिर जाने बाटो होइन त।
त्यहाँ अब पुलो भएर हान्ने नि त, पुलो हाने नि भयो।
हामी खास ब्रिटिस क्याम्पको झुलुङ्गे पुल भएर तर्ने प्लान थियो, हामी यता आइयो है।
हो दाइ, जान्छ कहाँको बाटो हो जस्तो लाग्यो मलाई। यहाँ जान्छ।
यताको बाटो चाहिँ यहाँबाट तल तल गएर त्यहाँ पारी जाने रहेछ। यहाँ तलबाट मणिपालतिर हुन्छ होला। ल हामी चाहिँ हिँड्दै हिँड्दै फेरि भलाम खोला पुलनिर आइपुग्यो। अब यो भलाम खोला पुल तरेर चाहिँ मणिपालतिर जाने बाटो जोड्दो रहेछ यसले चाहिँ है। ल यहाँ फेरि बाटो बन्द गर्न बसेछ क्या यिनीहरूले। ल हेर, डगहरूलाई चाहिँ नछोकै ठिक सकेसम्म। यहाँ चाहिँ बङ्गुर फार्म रहेछ है। यो सबै बङ्गुर फार्म हो, पुरा रहेछ है बङ्गुर फार्म। यहाँ चाहिँ लोकल कुखुरा। बङ्गुर फार्म त ठुलो रहेछ त यहाँ त है। भुकुरहरू बसिरहेको छ यहाँ चाहिँ। फेरि एउटाको चाहिँ जोडी नरहेछ है, दुखी आत्मा रहेछ। ल हामी मणिपाल आउन लागिपुग्यौँ, 1 किलोमिटर जम्मा यहाँबाट। ल हामी लामा चौरबाट हिँडेको, लामा चौरबाट भलाम हुँदै भलाम पुल तरेर मणिपालतिर आउन लागिसक्यौँ है। ल हामी चाहिँ खास भलामबाट जाने भनेको हिँड्दा हिँड्दा मणिपाल आइपुग्यो हामी चाहिँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ मणिपाल। ल हामी चाहिँ हिँड्दा हिँड्दा मणिपाल आइपुग्यो। यो चाहिँ मणिपालको होस्टेल हो है, होस्टेल हो यो चाहिँ। यहाँबाट अझै अलिकति माथि गयो भने हस्पिटल हुन्छ, तर हामी चाहिँ लामाचौर बासिन्दा भएको हुनाले पुल तरेर यता जान्छौँ।
यता गयो भने मणिपाल पुग्छ, हामी यताबाट। म अगाडि जाऊँ क्या, म यसो खिच्दै जान्छु कि अगाडि। पख त, म अगाडि जान्छु। खोला यार, डर लाग्दो आवाज छ खोलाको। ल मणिपाल पनि कट्यो हामीले। अब यहाँबाट चाहिँ कहाँनिर पुग्छ? यहाँबाट चाहिँ हामी उकालो भुटेको चिया भन्ने ठाउँ पुग्ने हो। भुटेको चिया यो पिएन क्याम्पसभन्दा अलिकति तल एउटा भुटेको चिया भन्ने ठाउँ छ फेमस। सन्तेर समाज घर नि होइन। यहाँबाट चाहिँ हामी सन्तेर समाज घरनिर निस्किन्छौँ। यताको बाटो चाहिँ यस्तो रहेछ ल, पुल तरेपछि। यहाँ चाहिँ राम्रो पार्क नै रहेछ एउटा। ल फुलबारी मणिपाल भलाम जाने बाटो, तुलसीघाट जाने बाटो। ल यहाँबाट यहीँ मणिपालबाट यता आइपुग्यो। यहाँबाट चाहिँ अब माथि आसी जिन्दाबाद जेन्जी हो। मजाको सिटी रहेछ यहाँ। ल अब हामी उकालो चढेर हाइवेमा आइपुग्यो। कुन हाइवे भन्छ त यसलाई? नदीपुर हाइवेमा आइपुग्यो हामी। ल ऊ त्यहाँनिर भुटेको चिया थियो, बन्द रहेछ ल।
ए भुटेको चिया बन्द रहेछ।
बन्द रहेछ ल भुटेको चिया।
अब उता चिया चपाउ खुल्ला।
अब हामी नदीपुर हाइवेबाट माथि बगर हुँदै लामाचौरतिर जाने हो। ल अचानक कस्तो घ्याङघुङमा आए जस्तो भयो है, शान्त ठाउँमा हिँड्दै आएको घ्याङघुङ घ्याङघुङ गरेको क्राउडमा आयो, कानलाई अलि असर गर्यो। कति किलोमिटर जति हिँडेर हामी आज?
15-20 किलोमिटर, 20 किलोमिटर पुग्छ पुग्छ, यहाँ 10 किलोमिटर कति पुग्छ?
20 किलोमिटर भएर
मेबी।
लामाचौरबाट
अब यसै हामी गयो भने चाहिँ
तपाईँहरू लामाचौरबाट बाटुलचौर आउनुभयो होइन?
फर्केको गरेर हुन्छ होला।
लामाचौरबाट बाटुलचौर कति? 2 किलोमिटर? 3? 3?
10-12 हुन्छ कि है?
3 किलोमिटर त्यहाँबाट यहाँ।
मिनिमम 15-16 किलोमिटर त हुन्छ।
हामी चाहिँ अहिले हिँड्दा हिँड्दा गोर्खा मेमोरियल म्युजियम आइपुग्यो।
यो चाहिँ म्युजियम हो है। यहाँबाट माथि क्याक्सिङ पुल भन्छ यो ठाउँलाई चाहिँ। यहाँनिर लाउरे देखाउने कुराहरूले सिङ्गापुर ब्रिटिसको। ल है साथीहरू, आजको हाम्रो हिँडाइ चाहिँ अन्त्य हुँदैछ। हामी चाहिँ अहिले मध्यम पथमा आइपुग्यो। मध्यम पथबाट तिन साइडतिर लाग्छौँ सब, तिन दिशातिर। दिशा परिवर्तन हुन्छ। ल ल ल, सङ्गम यतातिर, बाई बाई।
ओके दाइ है, ल।
कमल यता।
भोलि फेरि हामी।
दाइरामा माथि त। ल त साथीहरू, आजको भ्लग यति गरौँ। भिडियो मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।